पर्यटनमन्त्री रविन्द्र अधिकारीले भने वाइड बडी जहाज खरिदमा भएको भनिएको भ्रष्टाचारमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। उनले संसदको लेखा समितिले अनुमान र पूर्वाग्रही ढंगले भ्रष्टाचारमा आफ्नो नाम जोडेको आरोप लगाए। मन्त्री अधिकारीले हिजो मन्त्रालयमा पत्रकार सम्मेलन गरी जहाज खरिदको सबै प्रक्रिया आफूले जिम्मेवारी सम्हाल्नु अघि नै टुङ्गो लागेकाले भ्रष्टाचारमा नाम जोड्नु पूर्वाग्रहपूर्ण भएको बताए। लेखा समितिले विमान खरिदमा आफूलाई समेत दोषी ठहराएको विषयमा पहिलो पटक औपचारिक प्रतिक्रिया दिँदै उनले लेखाको छानबिन प्रतिवेदन तथ्यमा आधारित नरहेको दावी गरे।
संसदीय समितिहरूले खेल्ने भूमिकालाई म उच्च सम्मान तथा आत्मसात गर्दछु, तर यसका नाममा विकासलाई र काम गर्ने मनोबललाई नकारात्मक असर पर्ने कार्य नहोस् भन्ने म कामना पनि गर्दछु। तथ्यमा आधारित खोजमूलक अनुसन्धान कार्यबाट मात्र संसदीय समिति र संसदको विश्वसनीयता एवं गरिमा कायम हुनेछ। माथिका तथ्यहरूबाट विमान खरिद प्रक्रियामा मेरो कुनै संलग्नता नहुँदा समेत अनुमान र पूर्वाग्रहको आधारमा मेरो नाम जोड्ने प्रयास भएकोमा दुःख व्यक्त गर्दछु।
मन्त्री अधिकारीले विभागीय मन्त्रीका हिसाबले विमान चाँडो ल्याउन मात्र आफूले भूमिका खेलेको भन्दै यसको सत्य तथ्य सरकारले गठन गरेको जाँचबुझ आयोगले बाहिर ल्याउने विश्वास व्यक्त गरे।
वर्तमान सरकार गठन र यस मन्त्रालयमा मेरो नेतृत्व हुनुभन्दा अगाडिको उल्लेखित सम्पूर्ण विकासक्रम तथा सम्मानित सर्वोच्च अदालतको फैसलालाई नजरअन्दाज गरी कानुनी एवं वैधानिक रूपमा मैले भुक्तानी रोक्ने आदेश दिन सक्ने अवस्था कुनै प्रकारले पनि थिएन, किनकि नेपाल वायु सेवा निगमका उल्लेखित सबै प्रक्रियाको अध्ययन गरी अर्थ मन्त्रालयले सरकारी जमानतमा ऋण प्रवाह गर्ने सहमति मिति 73/5/29 मा प्रदान गरिसकेको थियो।
निगमले दुईवटा वाइड बडी जहाज खरिद गर्दा पर्यटनमन्त्री समेतको संलग्नतामा 4 अर्ब 35 करोड रुपियाँ भ्रष्टाचार भएको लेखा समितिको ठहर छ।